ल विनेशजी, किन हामी आज आयौँ भने आज हामी हाम्रा
निरन्तर जस्तै हामी यसपटकको दसैँको टिकाको दिन सांस्कृतिक सहिद रिदामा राम्लिहाङलाई श्रद्धाञ्जली दिनका लागि तयारी अवस्थामा राख्न आज हामी रङरोगन गर्दैछौँ। र यहाँनिर जुन अप्ठ्यारो छ यसभन्दा अगाडि विगतमा मैले उठाउँदै आएको त्यो अलिकति उच्च भाग बनाउन लागि पनि हामी आएका छौँ। आज रिदामा राम्लिहाङको यो मेरो पछाडि देखिरहनु भएको छ प्रतिमा, यसमा रङरोगन गर्छौँ र 16 गतेको दिन श्रद्धाञ्जली सभा हुन्छ। तपाईँ पनि आइदिनु है। यो समाचार, यो सन्देश सम्पूर्णलाई छोडिदिनु होला। आज हामी यहाँ आएका छौँ, 10 गते छौँ, अब मात्र 6 दिन बाँकी छ। 6 दिनको दिनमा यो सबै तयारी भइसकेपछि यहाँ श्रद्धाञ्जली सभा हुन्छ। हरेक दिन दसैँको टिकाको दिन दसैँ नमान्दाखेरि, दसैँ हाम्रो चाड होइन भन्दाखेरि रिदामा राम्लिहाङ जसलाई चाहिँ यहाँनिर चाहिँ हत्या गरिएको, यो ठाउँको नाम झुन्डुवा पनि हो। दर्शक मित्रहरू, हामी ठ्याक्कै सांस्कृतिक सहिद रिदामा राम्लिहाङको शालिग भएको ठाउँ, यसलाई झुन्डुवा भनिन्छ, धनकुटा जिल्ला धनकुटा नगरपालिकामा छौँ। यो दसैँको टिकाको दिन श्रद्धाञ्जली सभा गर्नका लागि रिदामा राम्लिहाङलाई दसैँ नमानेको भनेर झुन्ड्याएर मारिएको स्थान, यसलाई झुन्डुवा पनि भनिन्छ। र यो सल्लाहको बोटमा दुईजनाले यसरी झुन्ड्याएर मारेको कुटपिट गरेपछि अब यहाँनिर चाहिँ हामीले रङरोगन गर्नलाई आएका छौँ। यसरी यसभन्दा अगाडि यहाँको स्थानीयहरूले भनौँ या स्थानीय सरकारले भनौँ, जे जसले गरे पनि यसरी गरिएको छ, तर थप यसलाई कामहरू गर्न बाँकी छ।
बनाएर ल्याउनु भएको तपाईँ
हामीले विगतमा यहाँ एउटा फ्ल्याक्स बोर्ड राखेको थियौँ, त्यो फ्ल्याक्स बोर्ड पनि हराएको छ, छैन। र यहाँ यो अगाडिपट्टि हेर्नुहोस्, अग्लो छ, लगभग 2 फुट जस्तो अग्लो छ।
तपाईँलाई थाहा छैन भयो भने पछि यो
यो अग्लो भागमा हामी यहाँ टेकेर चाहिँ हामीले फुलमाला लाउनु पर्ने बाध्यता। यसलाई पनि यस्तो अलिकति चौडा बनाएर 2 स्टेप उठाएर अनि सजिलो रूपमा चाहिँ यसरी सांस्कृतिक शहीदलाई माला खादा लगाउन लागि श्रद्धाञ्जली दिन सजिलो हुन्थ्यो। तर त्यो पनि अप्ठ्यारो भएको कारणले गर्दाखेरि यो पनि बनाउने हाम्रो तयारी छ। आज चाहिँ हामी यहाँ रङ लगाउँछौँ। रङ लगाइसकेपछि चाहिँ अनि मिस्त्री पनि बोलाएका छौँ र यहाँनिर चाहिँ अग्लो स्थान बनाउन लागि तयारी गर्नेछौँ। यो चाहिँ किन भन्दाखेरि यो सालको ठुट्टा, सल्लाहको ठुट्टा यसरी झुन्ड्याएको भन्ने आकृति छ। हुन त यसलाई छोप्दाखेरि फेरि अलिकति नराम्रो देखिन्छ होला, तथापि एउटा यहीँ टेकेर श्रद्धाञ्जली दिनुपर्ने अवस्था, मान्छ गर्ने सम्मान गर्ने, फेरि पनि उहाँलाई नै टेक्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि बरु यो अगाडिको आकृति छोपिए पनि पछाडि जस्ता जस्तै राखेर 2 स्टेप उठाउनु पर्ने देखिन्छ।
अलिक उयो होइन, इन्जिनियरिङ अलिक
मिलेन रहेछ, एन्टिलाइट पर्ने।
एन्टीलाइट पर्छ अहिले। अब 12 बजीभन्दा अगाडि त गाह्रै पर्छ नि त आउनु हामीलाई 10 होइन र हजुर?
दिनेश बान्ताबाजी हुनुहुन्छ, उहाँले सुरुवातीदेखि नै साथ दिँदै आउनुभएको छ, सुरुवाती चरणदेखि नै।
यसलाई यो अलिअलि बाहिर यो जाना लागेकोहरू छ नि, तिनीहरू लान्छ क्या, साह्रो नगर्ने।
र यो पछाडिबाट अलिकति लाइट लाग्छ, त अगाडिबाट चाहिँ उज्यालो देखिँदैन, ठ्याक्क उल्टो परेको छ। यसरी यो सल्लाहको बोटको आकृति, बिचमा सल्लाहको बोट छ, सल्लाहको बोटमा यसरी झुन्ड्याएर राखिएको भन्ने छ। हाम्रो जनकृषि राई पनि हुनुहुन्छ, त्यसै गरी अमित थेबे, हामी जम्मा 4 जना आएका छौँ।
च्यापिन्छ यसरी
र यहाँको स्थानीय आठफरिया समुदायका सरकुमारी आठफरिया अनि बिछा आठफरियाहरू, उहाँहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ, हामी बोलाएका छौँ, उहाँहरू पनि आउँदै हुनुहुन्छ।
यो कोही कोही कोमल भएर भएको हुन्छ कि तिनीहरू लान्छ।
यहाँ चाहिँ माथि भत्केछ, यो बनाउँदाखेरि चाहिँ त्यहाँ पनि यसो हान्न लाउनु पर्ने रहेछ, निस्किसकेको छ माथि। रङ लगाइसकेपछि अलिकति नमेटिने गरी खासै पुस्नुपर्ने अवस्था त छैन रहेछ है, निकै
यो
बर्खाको पानीले नै अलिक सफा भएको देखियो है।
लेउहरू अनि के केहरू यो हुन्छ नि।
पहिला गोल्डन कलरकै लगाएको रहेछ यहाँ, अहिले पनि हामी गोल्डन कलरकै ल्याएका छौँ। अनि माथि टोपी कालो अनि कपाल कालो हुने गरी जो शरीर हुन्छ शरीरमा हामी गोल्डन कलर लगाउँछौँ। र यो पछाडिपट्टिको काठको रुखको भागमा यस्तै खालको हल्का रातोमा लगाउनेछौँ कि जुन यो सल्लाहको बोट छ, सल्लाहको बोटको आकृति रङसँग म्याच गर्ने गरी भनेर पहिलो चरण हामीले यसरी निर्माण कार्यहरू अगाडि बढाउँदैछौँ।
अब यो रुद्रा चाहिँ निकालिदिनुपर्छ होला हौ।
निकाल्नुपर्छ त्यो त। रोता लाउने चलन ल्याएर फेरि
अब यहाँ नाम पनि लेख्नुपर्ने छ, रिदामा कुनो राम्लिहाङ कुनो भनेर, रिदामा राम्लिहाङ भनेर यसरी नाम लेख्नुपर्ने हुन्छ। चिन्न सकिएको छैन रिदामा कुनो राम्लिहाङ कुनो भन्ने कुरा चाहिँ, त्यो हिसाबले पनि हामीले यहाँ लेख्नेछौँ, चिन्न सजिलो होस् भनेर। यसको इतिहास कहीँ पनि लेखिएको छैन। हामीले उहाँहरूको इतिहासको लेख्नका लागि पनि छोटकरीमा सकिन्छ अङ्ग्रेजी र नेपालीमा, नसके पनि नेपालीमा हामी लेख्ने हाम्रो योजना हो। तर यसरी जीर्ण बन्दै गइरहेको छ, यसरी अब यो भत्किन सुरु भइसकेको छ। यसलाई अलिकति त्यस्तै खालको कामहरू गर्नुपर्ने, संरक्षण गर्नुपर्ने। यो प्रतिमा राखिएर निकै राम्रो सराहनीय काम भएको छ, नत्र यो प्रतिमासम्म पनि नराखिएको खण्डमा चाहिँ उहाँहरूको इतिहास, उहाँहरूले जसरी बलिदान दिनुभएको थियो, दसैँ मान्दिनँ, दसैँ हाम्रो चाड होइन भनेर चाहिँ भन्दाखेरिको अवस्थामा बलिदान दिए, त्यो बलिदान चाहिँ नामेट हुन्थ्यो। र यो जसले गर्नुभयो, सारकुमारी आठफरिया लगायत अन्य आठफरिया समुदायहरूले गर्नुभयो, अत्यन्त सराहनीय काम। यतिसम्म भइसकेपछि अब इतिहास खोजी गर्ने कामहरू भइरहेको छ।
सिमेन्ट त सिमेन्टकै हो नि सिमेन्टै जस्तो छ। बाहिर अलिअलि त्यो घोलेर हालेको होला।
यो प्रतिमा चाहिँ हाम्रो चर्चित मूर्तिकार रोजन राईले बनाउनु भएको। रोजन राईसँग पनि भलाकुसारी भएको छ। थप म अब यहाँबाट फर्किसकेपछि रोजनजीसँग भलाकुसारी गर्नेछु। र मैले केही दिन अगाडि पोस्ट हालेको थिएँ, पोस्ट हालिसकेपछि उहाँले प्रतिक्रिया जनाउनु भएको छ। यो निकै वर्ष अगाडि, लगभग लगभग 10-15 वर्ष जस्तो भइसक्यो। तर तत्कालीन अवस्थामा म यहाँनिर 56-57 सालमा धनकुटामा पढ्दाखेरिको अवस्थामा यो प्रतिमा बनेको थिएन भने 58, 59, 60 सालतिर कति बेला बनाएको हुनुपर्छ यो। र यति बनाइसकेपछि धेरै इतिहासहरू बचिएको छ र सांस्कृतिक सहितलाई हामीले नमन गर्नै पर्ने हुन्छ। यसरी ज्यानको आहुति दिएर आफ्नो संस्कार संस्कृति पहिचानलाई बचाउने कामहरू गरिएको छ। हामी चारजना आएका छौँ। म चाहिँ भिडियो गर्दैछु, उहाँहरूले काम गरिरहनु भएको छ। यतिले मात्र पुग्दैन, यो खोज अनुसन्धान गर्न बाँकी छ। थप सांस्कृतिक सहितको विषयमा हामीले अझ यसलाई व्यापकीकरण विश्वव्यापी रूपमा लानुपर्ने हुन्छ। अहिले पनि हामीलाई सरकारी लामो बिदा दिएर जबरजस्ती दसैँ लाद्न खोजिएको छ। तत्कालीन अवस्थामा त राणा शासनकालमा पक्कै पनि यस्तो खालको मारेर हत्या हिंसा गरिएर लादिएको थियो भने अहिले पनि त हामीलाई एक महिना लामो बिदा दिएर जबरजस्ती लाद्न खोजिएको छ।
पहिला कुन कलर हान्ने? पहिला त अब के हान्नु पर्ला कि यसमा?
टाउकोमा हान्नु पर्ला पहिला।
होइन, यो यसमा के?
ए यसमा रुखमा
रुखमा
कुन कलर छ हामीसँग रुखमा हाल्ने?
अलिक काठ कलर सबै घुस्नु पर्यो वालमा होइन,
यता चाहिँ यो परिसरमा सरसफाइ गर्दै हुनुहुन्छ जनक ऋषि चामलिङ दाइले। यसरी सरसफाइ गर्ने क्रम उहाँले परदेखि सफा गर्न आउनुभएको छ। र अझ यहाँनिर मजाले चटकचट सफा गरेर वरिपरि अझ फुलबारी बनाएको खण्डमा निकै राम्रो देखिनेछ।
के पोख्छ हौ?
कोल्टेमा परेको
के भयो, लड्यो?
त्यो समय पनि दिनुपर्छ है।
यहाँ थोरै यसो सप पारेर गर्नु न, बिस्तारो हल्का हल्का फेरि अर्को पटक लाउनु।
यति नै त होला।
अलिकति यो फिनिसिङमा चाहिँ रहेछ यो पल्ट।
छ अझै छ भने
वडा अध्यक्षले 10,000 छुट्याउनु यहाँ गरौँ गरौँ भन्दा हेरेन। अब भिडियो मात्रै।
ठिक्क पुग्यो होइन?
मेरो पो मोबाइल बिग्रेर जस्तो फोटो नखिचाउनु
भयो त। त्यो गर्दा हामी पनि पहिचानवादी भयौँ नि त।
लगाइदिनु, म सेयर गरिदिन्छु।
स्टिल फोटो
ब्याकबाट खिचेको छ नि मलाई
होइन, नेचुरल हुनुपर्छ, नाटक गर्नु हुँदैन।
अनि ब्याकबाट हो भने।
ल दर्शक मित्रहरू, आज हामीले सबै रङ रोगन गरेर अब 16 गतेको दिन श्रद्धाञ्जली सभा गर्नको लागि सम्पूर्ण तयार भइसकेको छ। यसभन्दा अगाडि कस्तो थियो अनि प्राइमर लगाएर सेतो कलरमा तपाईँले देखाएको थिएँ, कलर लाउँदै गरेको सबै भिडियो तपाईँहरूलाई मैले जोडेको छु भने अन्तिममा यो अवस्थामा ल्याएर सम्पन्न गरिसकेका छौँ भने अब असोज 16 गते श्रद्धाञ्जली सभा हुँदैछ। 16 गतेको श्रद्धाञ्जली सभाको लागि पनि तपाईँहरूलाई हार्दिक निमन्त्रणा गरेँ। 16 गतेको दिन सम्पूर्ण आइदिनु होला र रिदामा अनि राम्लिहाङ ले एउटा दसैँ मान्दिन हाम्रो चाड होइन भनिरहँदाखेरिको अवस्थामा शहादत प्राप्त गरी र तत्कालीन अवस्थामा राणा शासनहरूले झुन्ड्याएर मारिएको थिए भने यति बेला यो प्रतिमा बनाइसकेपछि पक्कै पनि अब उहाँहरूको सपना साकार बनाउने कर्तव्य दायित्व हामीमा सरेको छ।